नेपाली कंग्रेसका शीर्ष नेताहरूले वाम गठबन्धन कंग्रेसलाई घेराबन्द गरी लोकतन्त्र सङ्कटमा पार्ने खेलमा सक्रिय भएको आरोप लगाएका छन्। तरुण दलको स्थापना दिवस कार्यक्रममा आज नेताहरूले संविधान कार्यान्वयन गरी प्रजातन्त्र संस्थागत गर्ने बेला कंग्रेसलाई घेराबन्दी गरी लोकतन्त्र नै मास्न खोजिएको आरोप लगाएका हुन्। कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन मार्फत लोकतन्त्र संस्थागत गर्ने समयमा भएको वाम गठबन्धन लोकतन्त्रकै लागि खतरा भएको दावी गर्नुभएको छ।
कम्युनिस्ट गठबन्धन गरेर प्रजातन्त्रलाई खतरा पार्न खोजेका छन्। त्यसैले अहिले हाम्रा अगाडि आएको यो चुनौतीको मुकाबिला गर्न हामी सक्षम मात्रै होइन, हामीलाई पार गरेर छोड्नुपर्छ। आज जो हामीमाथि आएको चुनौती हो त्यसको सामना गरेर डटेर मुकाबिला गरेर हाम्रो पार्टीलाई विजयी गराउन आवश्यक छ।
यो लोकतन्त्रमाथि सबैभन्दा ठुलो चुनौती हो। यो संसदीय लोकतन्त्रमाथिको आक्रमण हाक हो र यो प्रजातान्त्रिक समाजवादमाथिको चुनौती हो। आज प्रजातान्त्रिक समाजवादका पहरेदारहरूले यो चुनौतीको सामना गर्न तयार हुनुपर्छ।
महामन्त्री शशाङ्क कोइराला र अन्य नेताहरूले वामपन्थी दलहरूले घेराबन्दी गरे पनि आगामी निर्वाचन मार्फत लोकतन्त्रलाई संस्थागत गर्न जनताले कंग्रेसलाई पहिलो दल बनाउने दावी गरेका छन्।